एकजना मान्छेले घोडा पालेको रहेछ है, अनि उसको गाईको बाछा पनि त्यहाँ जन्मिएछ, अनि घोडा पनि जन्मिएछ, गाईको बाछा पनि जन्मिएछ। अनि त्यो घोडाको बच्चा सँगसँगै त्यो गाईको बच्चा पनि उफ्रिँदो रहेछ। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यो जसरी घोडाको बच्चा दौडिन थाल्यो, त्यो गाईको बच्चा पनि त्यसरी नै दौडिन्छ। अनि पछि त्यहाँबाट त्यो गाई र बाछा बेचियो। अन्त लगेपछि त्यहाँनिर त्यो बाछा दौडेको देखेर सबजना छक्क परेछ। अनि किन यस्तो यो बाछा दौडिन्छ भन्दाखेरि उसले चाहिँ सङ्गत चाहिँ कसो गरेको छ, घोडाको बच्चाले। आज तपाईँ हामीले प्रार्थना गर्दा प्रार्थना भएको छैन, हामीले परमेश्वरलाई स्तुति प्रशंसा महिमा दिँदाखेरि पनि हाम्रो आत्मा शान्ति हुँदैन, किनभने हाम्रो सङ्गत चाहिँ परमेश्वरसँग ठिक सङ्गत छैन। आज हाम्रो सङ्गत चाहिँ यस्तो हुनुपर्छ कि यो सङ्गत यदि हाम्रो परिपक्व हो भनेदेखि परमेश्वरले के भन्नुभएको छ? संसारलाई प्रेम गर्नुभएको छ, संसारको लागि उहाँ आउनुभयो। मैले पदहरू भनिरहेको छुइनँ। उहाँले चाहिँ यस्तो चाहनुभयो कि सब कोही पनि नाश नहोस्, अनि तिनीहरूलाई बचाउनुको लागि चाहिँ आज तपाईँ हामीलाई जिम्मा दिनुभएको।